तपाईको नागरिकताको फोटोकपी कसैलाई दिनुभएको छ? एकपटक सोच्नुहोस्, त्यो नागरिकता कहाँ कहाँ प्रयोग भइरहेको होला? उदयपुरको बेलाका नगरपालिकामा यस्तै प्रश्न खडा गर्ने एउटा गम्भीर घटना बाहिर आएको छ। प्रहरीका अनुसार 350 भन्दा बढी स्थानीयको नागरिकता दुरुपयोग भएको आशंका गरिएको यो प्रकरणमा 24 वर्षीय एक युवक पक्राउ परेका छन्।
खाता चाहिँ के को खोले? तपाईँको नागरिकता लगेर तपाईँको खाता खोलेर यत्रो कारोबार गरिसके ब्याङ्क एकाउन्ट तपाईँको नाममा।
रितेश भाइको बुवाले पनि, बुवा पनि सँगै हिँड्नु भएको थियो।
खासमा ती युवकले यति धेरै मानिसको नागरिकता किन सङ्कलन गरे त र त्यो केमा प्रयोग भयो? कसैसँग राजनीतिक दलको क्रियाशील सदस्य बनाइदिने भन्दै नागरिकता मागिएको छ, कसैसित भोटर लिस्ट नवीकरण गराइदिने बहानामा नागरिकता मागिएको छ, कसैलाई कृषि अनुदान मिलाइदिने आश्वासन दिइएको छ, अनि कसैलाई चिनिया कम्पनीको प्रोजेक्टबाट बाटोको टेन्डर खोल्न सदस्य बनाउनु पर्ने भन्दै नागरिकता मागिएको छ। एउटा नागरिकताका लागि फरक फरक आश्वासन दिइएको देखिन्छ। आखिर बेलाका नगरपालिकामा भएको यो प्रकरणको वास्तविकता के हो त? 350 भन्दा बढी नागरिकको विवरण कसरी अरूको हातमा पुग्यो? पक्राउ परेका युवकले के गर्दै थिए? आफ्नो नागरिकता र व्यक्तिगत कागजात सुरक्षित राख्न हामीले के के कुरामा सावधानी अपनाउनु पर्ने रहेछ त? आउनुहोस्, आजको शिलापत्र एक्सप्लेनरमा उदयपुरको बेलाकामा भएको नागरिकता दुरुपयोग प्रकरणको वास्तविकता बुझ्ने प्रयास गरौँ।
Extreme Energy Drink.
करिब 4 महिना अगाडि नेपाल प्रहरीको साइबर ब्युरो भोटाइटीबाट इलाका प्रहरी कार्यालय रामपुरमा एउटा पत्र पुग्छ। पत्रमा भनिएको थियो, बेलका नगरपालिका 3 का परियार थरका एक युवकको बैंक खातामा अस्वाभाविक कारोबार देखिएको छ। उनलाई आवश्यक सोधपुछका लागि साइबर ब्युरोमा उपस्थित गराइदिनु। ती युवक आफै कुनै अपराधमा संलग्न नभई पीडित पनि हुन सक्ने सम्भावना भएकाले हामीले यो भिडियोमा उनको नाम खुलाएनौँ। इलाका प्रहरी कार्यालय रामपुरले ती युवकलाई नियन्त्रणमा लिएर साइबर ब्युरोको जिम्मा लगाउँछ। तर प्रकरण यतिमै रोकिँदैन। करिब 2 महिनापछि फेरि साइबर ब्युरोबाट रामपुर प्रहरी कार्यालयमा यस्तै प्रकृतिको पत्र आउँछ। यसपटक त अरू 2-3 जना युवकका नाममा आउँछ। इलाका प्रहरीको सुझाव अनुसार ती युवकहरू साइबर ब्युरोमा उपस्थित हुन्छन्। यता गाउँमा चाहिँ केटाहरू धम्माधम पक्राउ परेको हल्ला फैलिन्छ। एकपछि अर्को युवक साइबर ब्युरोसम्म पुग्न थालेपछि गाउँलेहरूले पनि चासो दिन थाल्छन्, आखिर उनीहरू किन पक्राउ पर्दैछन् त? खोज्दै जाँदा थाहा हुन्छ उनीहरूको नाममा रहेका बैंक खातामा अस्वाभाविक कारोबार देखिएको रहेछ। यहीँबाट अर्को प्रश्न जन्मिन्छ, यी युवकहरूले आफै त्यस्तो कारोबार गरेका थिए कि उनीहरूको नाम र कागजात प्रयोग गरेर अरू कसैले बैंक खाता चलाइरहेको थियो? यही प्रश्नको जवाफ खोज्दै जाँदा बेलकामा सयौं स्थानीयवासीको नागरिकता दुरुपयोग भएको एउटा गम्भीर काण्डको रहस्य पनि खुल्न थाल्छ, जुन करिब 2 वर्षदेखि चलिरहेको थियो। साइबर ब्युरोको फन्दामा परेका ती युवकहरू जस्तै 350 भन्दा बढी स्थानीयको नागरिकता र फोटो सङ्कलन गरी उनीहरूको नाममा बैंक तथा ई सेवा खाता खोलेर अवैध कारोबार गरेको आरोप बेलका नगरपालिका 4 का 24 वर्षीय रितेश पौडेल खत्री र उनका बुबा प्रकाश पौडेल खत्रीमाथि लागेको छ।
मैले 5 लाख ल्याउँदैछु, लाख लाख खेलाउँदैछु भन्ने मेरो छोराले खेला, मैले छोरालाई कहाँ ल्याइस् भनेर मेरो छोरालाई म अनुसन्धान गर्दिनँ होला, बुझ्न चाहन्न होला र। तर उनीहरूले बुझ्न चाहेन, पैसा भेटेर बुझ्न चाहेन।
यो घटनाको अर्को रोचक पक्ष के छ भने नागरिकता बुझाउनेहरू टाढाका अपरिचित व्यक्ति होइनन्। उनीहरू बेलका नगरपालिका 3, 4, 5 र 9 का स्थानीयवासी हुन्। कोही आरोपीका छिमेकी हुन्, कोही आफन्त, कोही साथीभाइ त कोही चिनजानका व्यक्ति हुन्। इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाका अनुसार पछिल्ला 20-22 दिनदेखि आफू पीडित भएको भन्दै दिनौँ उजुरीहरू आइरहेका छन्। अहिलेसम्म उजुरीकर्ताको सङ्ख्या 350 पुगिसकेको प्रहरीको भनाइ छ। उजुरी दिने सबैको एउटै गुनासो रहेछ, हामीले नागरिकताको फोटोकपी वा नागरिकताको फोटो रितेश र उनका बुबालाई दिएका थियौँ, त्यसको दुरुपयोग भयो कि भएन छानबिन गरिदिनु पर्यो। उता नागरिकता दुरुपयोग भइसकेकाहरू कुन बेला पक्राउ परिने हो भन्ने डरले निदाउन सकेका छैनन्, किनभने उनीहरूको नाममा रहेको बैंक खातामा स्रोत नखुल्ने लाखौँ रुपियाँ कारोबार भएको छ। प्रहरीका अनुसार यसरी नागरिकता बुझाउने मध्ये केही व्यक्तिको बैंक खातामा लाखौँ रुपियाँको कारोबार भएको देखिएको छ। तर तीमध्ये कतिपय भने आफ्नो नाममा यति ठुलो कारोबार भएको कुरा थाहै नभएको बताइरहेका छन्।
कतिपयको नाममा ई-सेवा खाता खोलिएको समेत देखिएको प्रहरीको भनाइ छ। यसरी खोलिएका खाता अनलाइन बेटिङको एजेन्टका रूपमा प्रयोग भएको आशंका गरिएको छ। यद्यपि यो नै हो भनेर ठ्याक्कै भन्न सकिँदैन, किनभने यसबारे अनुसन्धान भइरहेको छ। यो घटनाले अर्को गम्भीर प्रश्न पनि उठाउँछ। आफ्नै नाममा बैंक खाता र डिजिटल वालेट खुलेको, लाखौँ रुपियाँ कारोबार भएको स्वयं व्यक्तिलाई त्यसको जानकारी कसरी भएन? रितेशका केही साथीहरूले त आफूलाई धरानका केही ब्याङ्कमा लगेर खाता खोलाइएको, तर त्यसपछि आफ्नो जानकारी बिनै ती खाता मार्फत अवैध कारोबार गरिएको आरोप लगाएका छन्।
लाख 75 लाखको कारोबार भएको छ। खोइ एकचोटि दिनु त त्यो स्टेटमेन्ट।
यसो भए उनीहरूले आफ्नो नागरिकता र फोटो किन दिए त? पीडितहरूले दिएको जानकारी अनुसार त्यसका लागि उनीहरूलाई फरक फरक आश्वासन दिइएको थियो।
युवाहरूले गर्नुपर्छ भन्नुभयो, अनि युवाहरूले गर्नुपर्छ त ल भन्ने भयो। अनि त्यसपछि हामीले नागरिकता दियौँ।
जे होस्, नागरिकता दिएपछि बाटो केटाहरूले बनाउँछन् भन्ने विश्वास दिलायो तपाईँलाई।
हजुर थियो, अब हामीलाई त्यस्तो केही।
स्थानीय सम्झना थापाका अनुसार रितेशका बुबा प्रकाश पौडेलले उनलाई राप्रपाको क्रियाशील सदस्य बनाइदिने भन्दै नागरिकता लिएका थिए। प्रकाश पौडेल राप्रपाका स्थानीय नेता हुन्।
राप्रपाको सदस्यता नवीकरण गर्ने या सक्रिय सदस्य बन्ने भनेर तपाईँको नागरिकता लगे।
मेरो पनि चाइनाबाट प्रोजेक्ट आउँछ भनेर बाबुआमाले नि छोराले तिनजनाले दिनु नागरिकता भनेर दिएको हुँ।
यसैगरी स्थानीय मनमाया प्याङ्गो र सुमित्रा राईका अनुसार उनीहरूसँग चाइना कम्पनीको टेन्डरमा बाटो खोल्नका लागि टिम मेम्बर बनाइदिने भन्दै नागरिकता मागिएको थियो। अर्की स्थानीय दिना बन्जारासँग भने कृषि फर्मको साक्षी बस्नुपर्ने भन्दै नागरिकता लिइएको बताइएको छ। अर्थात् कसैलाई राजनीति, कसैलाई भोटर लिस्ट, कसैलाई टेन्डर, कसैलाई कृषि फर्म। तर यी सबै आश्वासनका पछाडि एउटै कुरा साझा देखिन्छ, नागरिकता र फोटो। अहिले यही नागरिकता र फोटोका आधारमा 350 भन्दा बढी व्यक्तिमध्ये कतिको नाममा के कस्ता खाता खुले, ती खातामा कति रकम कारोबार भयो र त्यसको वास्तविक लाभ कसले लियो, यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ।
विदेशदेखि चलेको हो यो, केही हुँदैन, केही हुनेवाला छैन त्यसो भन्थे है अस्ति बाउ बुढाबुढीले।
विदेशदेखि चलेको भनेपछि अन्तर्राष्ट्रिय गिरोह पनि छ कि क्या यहाँनिर?
प्रहरीले रितेश पौडेललाई पक्राउ गरिसकेको छ। उनका बुबा प्रकाश पौडेललाई भने निगरानीमा राखिएको प्रहरीको भनाइ छ। अहिलेसम्म प्रहरीले रितेशसँग सरकारी वकिलको उपस्थितिमा औपचारिक लिखित बयान भने लिइसकेको छैन। प्रारम्भिक सोधपुछमा भने रितेशले आफूलाई पनि अर्कै व्यक्तिले ठगेको दावी गरेका छन्। उनले उदयपुर गाईघाटका बिशप खतिवडा नाम गरेका व्यक्तिको नाम लिएका छन्। रितेशले यस्तो भनेका छन्, म पनि फँसेको हुँ, ठग्ने नियत हुन्थ्यो भने मैले आफ्नै आमा बुबा र आफन्तको नागरिकता र फोटो किन लिन्थेँ? रितेशका अनुसार गाईघाटका ती व्यक्तिसँग चिनजान भएपछि उनले आफूलाई एउटा चिनिया निर्माण परियोजनामा कामदार आवश्यक रहेको बताएका थिए। यसका लागि करिब 200 जना कामदारको विवरण चाहिने उनको भनाइ थियो। त्यसमध्ये 50 जनाको विवरण प्राप्त भइसकेको र थप 150 जनाको विवरण आवश्यक रहेको ती व्यक्तिले सुनाएको रितेशको प्रारम्भिक बयान छ। ती व्यक्तिले स्थानीयलाई रोजगारी समेत मिल्ने र आफूहरूले पनि त्यसबाट पैसा पाउने आश्वासन दिएको रितेशले प्रहरीलाई बताएका छन्। त्यसपछि रितेशले ती व्यक्तिलाई विश्वास गरेको बताएका छन्। उनले भनेका छन्, मैले पनि होला त नि भनेर आफन्त र चिने जानेकासँग कागजातहरू मागेको हुँ। नागरिकता बुझाएकाहरूको बैंक र ईसेवा खातामा के कस्तो कारोबार भएको हो भन्ने खुल्न बाँकी रहेको इलाका प्रहरी कार्यालय रामपुरले जनाएको छ। यसपछि मात्रै यो प्रकरणमा अरू को को छन् र कहाँ छन् भन्ने बारे थाहा हुन सक्छ। यो नियतवश गरिएको ठगी हो वा रितेश पौडेलको परिवार पनि लालचमा अर्को कुनै स्क्यामरबाट ठगिएको हो भन्नेमा प्रारम्भिक अनुसन्धान केन्द्रित रहेको प्रहरीको भनाइ छ। अनुसन्धानकै सिलसिलामा प्रहरीले ई सेवा र सम्बन्धित बैङ्कहरूसँग कारोबार विवरण मागिसकेको छ। बाहिर हल्ला भए जस्तो आफै उपस्थित नभई कसैको पनि बैङ्क खाता खोलेको नपाइएको प्रहरीले जनाएको छ। अहिलेसम्म 6-7 जनाको बैङ्क खाता खोलिएको र उनीहरूलाई रितेशले बैङ्कमा आफै उपस्थित गराएको बुझिएको छ। यसरी बैङ्क खाता खोलिएकाहरू प्राय रितेशकै नजिकका साथी हुन् भने केही आफन्त पनि छन्। अहिलेलाई आरोपित रितेश पौडेल विरुद्ध ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरमा अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय रामपुरले जनाएको छ। तर यो सङ्गठित रूपमा भएको अपराध पनि हुन सक्ने भएकाले सङ्गठित अपराधमा मुद्दा चल्ने सम्भावना पनि छ। सङ्गठित अपराधको मुद्दा तुलनात्मक रूपमा निकै कडा हुन्छ। प्रहरी, स्थानीयवासी र पीडितसँग गरिएको कुराकानीलाई आधार मानेर यो घटनालाई अब केही प्रश्न र उत्तरमा बुझ्ने प्रयास गरौँ। नागरिकता दुरुपयोग गरी बैङ्क तथा ईसेवा खाता मार्फत अवैध कारोबार गरेको घटना कहाँको हो त? यो घटना उदयपुरको बेलाका नगरपालिकाको हो। घटनामा कतिजनाले उजुरी दिएका छन् त?
अहिलेसम्म उजुरी दिनेको सङ्ख्या 350 पुगेको छ। पीडितहरू कहाँ कहाँका हुन्? पीडितहरू सबै आरोपीकै चिनजानका व्यक्ति हुन्, जसमा बेलाका नगरपालिका वडा नम्बर 3, 4, 5 र 9 का छन्। उनीहरूसँग के भनेर नागरिकता सङ्कलन गरिएको थियो? कसैलाई चाइनिज कम्पनीको कामदार बनाउने भनेर, कसैलाई भोटर लिस्ट नवीकरण गरिदिने भनेर, कसैसँग स्थानीय बाटो बनाउने भनेर, कसैसँग कृषि अनुदान दिलाउने भनेर, कसैसँग राजनीतिक दलको सदस्यता दिलाइदिने भनेर, अनि कसैसँग युवाहरू मिलेर केही गर्नुपर्छ भनेर। स्क्याम भइरहेको कुरा कहिले कसरी थाहा भयो? नागरिकताको फोटोकपी लिने दिने काम 2 वर्षभन्दा लामो समयदेखि भइरहेको थियो। तर 4 महिना यता केही युवक प्रहरी अनुसन्धानको दायरामा आएपछि घटना सतहमा आएको हो। स्थानीयवासीको अर्को भनाइअनुसार महिना दिनअघि स्थानीय एक व्यक्तिले केही स्थानीयमाझ आरोपित युवाले 1 किलो सिम किनेको दावी गरेका थिए।
उहाँले 1 किलो जति सिम ल्याएको छ अरे भन्ने कुरा उहाँले गर्नुभयो। सिम कसरी आयो त?
सँगै उनले नागरिकता दिनेहरूलाई यसबारे चेतावनी पनि दिएका थिए कि नागरिकताको कपी दिनेहरूले विचार गर्नु, दुरुपयोग भएको हुनसक्छ भनेर। अहिलेसम्म घटनामा कतिजना समातिए त? यो घटनामा अहिलेसम्म स्थानीय 24 वर्षीय रितेश पौडेल पक्राउ परेका छन्। प्रारम्भिक बयानमा रितेश पौडेलले के भने? प्रहरीलाई दिएको प्रारम्भिक विवरणमा रितेशले आफू पनि ठगिएको दावी गरेका छन्। उनले आफूलाई आश्वासन दिएर नागरिकता सङ्कलन गर्न लगाउने अर्को व्यक्तिको नाम लिएका छन्। प्रहरीले के गरिरहेको छ त? सरकारी वकिल समेत राखेर प्रहरीले रितेशको लिखित बयान लिँदैछ। प्रारम्भिक बयानका आधारमा प्रहरीले केही व्यक्तिमाथि निगरानी बढाएको बताइएको छ। यी सेवा र सम्बन्धित 4वटा बैङ्कबाट प्रहरीले खाता अनि कारोबार सम्बन्धी विवरण झिकाउने प्रक्रिया अगाडि बढाइसकेको छ। प्रारम्भिक अनुसन्धानले के देखाउँछ त? यो नियतवश गरिएको ठगी हो वा रितेश पौडेलको परिवार पनि लालचमा अर्को कुनै स्क्यामरबाट ठगिएको हो? प्रहरीका अनुसार अहिले यो अनुसन्धानकै विषय हो। दुईटै कुरा हुन सक्छ यसमा। तर नागरिकता लिँदा विभिन्न बहाना गरिएको र आश्वासन दिइएको पीडितहरूले बताएका छन्। नागरिकतासँगै ल्याप्चे र फोटो पनि लिन्थे भनिएको छ। के गर्न त्यसो गरेका रहेछन्? प्रहरीका अनुसार कसैको नागरिकताको फोटो खिचेर लिइएको देखिन्छ, कसैको हकमा व्यक्तिकै फोटो पनि खिचिएको छ। यस्तोमा प्राय ई सेवा खाता खोलिएको छ। मिल्ने साथीभाइलाई चाहिँ केही बैङ्कमा खाता खोलाएको देखिन्छ। घटनाको खुलासा चाहिँ यसरी खोलिएका बैङ्क खातामा अस्वाभाविक कारोबार देखिएपछि भएको हो। ई सेवा र बैङ्क खाताहरू के प्रयोजनमा दुरुपयोग भएको देखियो त? पैसा कहाँबाट कसले पठाउँथ्यो र त्यो कहाँ जान्थ्यो? यसबारे अनुसन्धानपछि मात्रै भन्न सकिने प्रहरीको भनाइ छ। कतिपयले भनिरहेका छन्, मान्छे उपस्थित नभइकन बैङ्क खाता कसरी खुल्यो? के खाता खोलिएकाहरू बैङ्कसम्म पुगेका थिएनन्? इलाका प्रहरी कार्यालय रामपुरका अनुसार सशरीर बैङ्कमा उपस्थित भएकाहरूको मात्र खाता खोलिएको देखिन्छ। खास गरी रितेशका साथीहरू 6-7 जनाको खाता खुलेको देखिन्छ, जो खाता खोल्नका लागि धरान नै पुगेका थिए। आफूलाई पीडित बताउने एक युवकले रितेशकै भनाइमा लागेर खाता खोल्न आफू धरानसम्म पुगेको स्वीकारेका छन्। त्यसपछि आफ्नो खातामा भएको कारोबारबारे भने उनले थाहा नभएको बताएका छन्। आफूलाई रितेशको साथी बताउने ती युवकले आफ्नो खातामा 77 लाख रुपियाँ कारोबार भइसकेको र आफूले बल्ल थाहा पाएको दावी गरेका छन्। अर्का एक युवकले भने आफ्नो ब्याङ्कमा पैसा हालिएको र झिकिएको म्यासेज मात्र आफ्नो मोबाइलमा आउने गरेको बताएका छन्। यो प्रकरणमा आरोपी विरुद्ध कस्तो मुद्दा चल्छ त? पीडितहरूले न्याय पाउने बाटो के हो? अहिलेलाई यसमा ठगी तथा आपराधिक विश्वासघात कसुरमा अनुसन्धान भइरहेको छ। तर अनुसन्धानका क्रममा यो घटना सङ्गठित रूपमा भएको अपराध पनि हुन सक्ने देखिएमा सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा अघि बढ्न सक्छ। पीडितहरूलाई न्याय दिलाउन र दोषीलाई कानुनी दायरामा ल्याउनकै लागि सूक्ष्म तरिकाले अनुसन्धान भइरहेको उदयपुर प्रहरीले जनाएको छ।